सञ्चालकको मात्रै हुन्छ कि तपाईहरुले तिनीहरूलाई अभिमुखीकरण गर्न जरुरी देख्नुहुन्छ? एउटा फोरम त तपाईहरुले बनाइदिनु पर्ने अवस्था हुन सक्छ कि सक्दैन?
हो, यस्तो छ सर, कस्तो छ भने अब नेपालको एउटा अब अलिकति थोरै दुर्भाग्य भनौँ, हामी बिजनेस गरिसकेपछि, बिजनेस सुरु गरिसकेपछि, इस्टाब्लिस गरिसकेपछि, कम्पनी चाहिँ इन्कर्पोरेट गरिसकेपछि मात्रै यो कम्पनी चाहिँ चल्छ कि चल्दैन अथवा यसले कुन लेभलको प्रोफिटेबिलिटी दिन्छ, हामीले ब्याङ्कबाट लोन पाउँछौँ कि पाउँदैनौँ भन्ने कुरातिर जान्छौँ।
यो के हुन्छ?
तर इन्टरनेसनल प्र्याक्टिस चाहिँ त्यो होइन। हामी सिए पढ्दै गर्दाखेरि त्यो चाहिँ हामीले रिकमेन्ड गर्दैनौँ।
ए
हामीले के भन्छौँ भने तपाईँहरू पहिले आफ्नो फिजिबिलिटी स्टडी गर्नुहोस्, होइन, either this business is feasible or not त्यो हेर्नुहोस्, अनि त्यसपछि मात्रै यो फिजिबल छ, यो सर्टेन क्राइटेरियाले गर्दा यो फिजिबल छ, म प्रोफिटेबल जान्छु, मैले ट्याक्स यति तिर्छु, मैले ब्याङ्कलाई यसरी अप्रोच गर्न सक्छु भन्ने कुरा भएपछि मात्रै गर्नु भन्छु।
ए
तर त्यो अवस्था छैन। अब त्यो भएर हामीले पुरै व्यवस्थालाई पलट गर्न त सक्दैनौँ, होइन।
हाम्रोमा छैन।
त्यही भएर केही न केही आफू जुन, किनभने तपाईँको करका दायरा, कर्पोरेट लका दायरा चाहिँ तपाईँको बिजनेसको नेचर अनुसार फरक फरक हुन्छ, सबैलाई एउटै लागु हुँदैन।
ए।
त्यही भएर आफ्नो बिजनेसलाई कुन लेभलको